यो सुरुदेखिको लगाव हो। हाम्रो फ्यामिलीमा सुरुदेखि नै कला सांस्कृतिकहरूतिर होइन पहिलेदेखि नै लगाव भएकोले गर्दाखेरि चाहिँ हामीले चाहिँ यो क्षेत्र सुरुमै घरमा हुर्किँदाखेरि यही माहौल थियो। मेरो हजुरबुवा पनि साहित्यकार हुनुहुन्थ्यो, उहाँले किताबहरू लेख्नुभएको छ। त्यसपछि मेरो बुवा डाक्टर भोला रिजाल, उहाँ पनि डाक्टर हुँदाहुँदै गाना, त्यसपछि फिल्म्स अनि त्यसपछि साहित्यहरू गरेर अगाडि बढेको र त्यही माहौलमा हामी बस्दाखेरि केटाकेटीदेखि नै हामीहरूलाई घरमा इन्करेजमेन्ट हुन्थ्यो। हामी केटाकेटी हुँदाखेरि तन्नाको पर्दा बनाएर बुवा हजुरबाबाहरूलाई पछाडि राखेर टिकट बेट दिएर पैसा लिएर हामी कजन्सहरू बसेर नाटक गर्थ्यौँ। अनि आज मलाई लाग्छ उहाँहरूले त्यो हेरिदिनु भनेको चाहिँ हामीलाई चाहिँ एउटा अपर्च्युनिटी, हामीलाई प्रोत्साहन गर्नु थियो। अनि त्यही बढ्दै क्रममा अनि स्कुलमा कलेजमा नाटक गरियो, अनि त्यो गर्दाखेरि पनि घरमा पोजिटिभ रेस्पोन्सहरू आयो। अनि मेडिकल स्कुल पढ्दाखेरि पनि डेन्टलमा गर्दाखेरि मैले सर्ट फिल्म बनाएको थिएँ, त्यसपछि म्युजिक भिडियो बनाइयो, त्यसपछि अरू दुई तिनवटा गर्ने क्रममा त्यही तरिकाले भयो। मेरो कान्छो भाइ पनि हिज अ म्युजिसियन, ऊ डक्टर भए पनि, मेरो माइलो भाइ पनि he sings and he writes songs होइन, ऊ इन्जिनियर हो। सो फिल्ममै त्यही छ। यस्तो होला, त्यो सबकन्सियसली हामी त्यसरी सोच्छौँ होला, किनभने कुनै पनि चिजको फिल्ममा त केही इस्युज हुन्छ, त्यो इस्युजलाई रिजल्भ गरिन्छ। अनि स्वास्थ्य र शिक्षा चाहिँ हाम्रो सुरुदेखि नै इम्पोर्टेन्ट, हामी त्यसैमा हुर्किएकोले गर्दा पनि होला। अब म ब्याङ्करको छोरो भएको भए सायद म त्यो ब्याङ्किङहरूको कुरा गर्थेँ होला होइन। अब हामी त्यस्तो परेनौँ, त्यसको बारेमा ज्ञान पनि छैन। फेरि फिल्म भन्ने कुरो के हुन्छ भने आफूले फेमिलराइज भएको एरियातिर चाहिँ त्यो स्टोरीहरूको प्रब्लम्स, त्यसको रिजल्भ कसरी गर्ने, त्यो चाहिँ हामीहरूलाई सजिलो पनि लाग्छ। र त्यो अर्को कुरो नेपाल जस्तो देशमा होइन स्वास्थ्य र शिक्षा भन्ने कुरो बेसिक आधारभूत कुरा हुन् क्या, त्यो डिनाइ भएको चाहिँ हामी देख्न सक्दैनौँ र त्यो चाहिँ हरेक नेपालीको एउटा जन्मसिद्ध अधिकार हुनुपर्छ भन्ने हाम्रो विश्वास हो। यस्तो मैले बुवाले 25 वर्ष अगाडि त फिल्म बनाएको, त्यतिखेर त्यो त्यही जोनराको टाइमको फिल्म थियो 25-30 वर्ष अगाडि बनाउँदाखेरि। मलाई चाहिँ के लाग्यो भने मलाई एउटा लास्ट टाइम मैले एकदम मोडर्न स्टाइलको फिल्म बनाएको थिएँ, ह्यारी की प्यारी भन्ने। दर्शकहरूको माझ ठिकै भएको थियो, त्यो खासै त्यो उत्कृष्ट दर्शकहरूले मानिदिनु भएन, जब कि टेक्निकल चिजहरूमा चाहिँ मान्छेहरूले नाइस फिल्म भनेर भनेको थियो, तर त्यो दर्शकलाई कनेक्ट हुन सकेको थिएन। अनि अब चाहिँ मैले के सोचेँ भने अब म एउटा यस्तो फिल्म बनाउँछु, नेपाली फिल्म, नेपाली माटोमा नेपाली तरिकाको फिल्म जो चाहिँ भोलि चाहिँ टाइमलाइनको प्रब्लम नहोस्, ताकि आजभन्दा 25 वर्षपछि हेर्दाखेरि पनि यदि नेपाली वेशभूषा होइन मै अडियो भनेदेखि पहिलाको फिल्म पनि नजिक जस्तो होस्, तर टेक्निकल्ली चाहिँ हामी सबै इम्प्रुभ हौँ, अहिलेको जुन लेटेस्ट टेक्नोलोजी छ त्यो अनुसारले फिल्म बनाऊँ भनेर त्यसको कथाको खोजीमा हामी घुम्दैखेरि जाँदैखेरि चाहिँ यदि अरू दुई चारवटा कथा पनि हेऱ्यो, अनि यदि बनाउने नै हो भने गौँथली नै किन नबनाउने, किन त्यतिखेर त बुवाले बनाउँदाखेरि त होइन 25 वर्ष पनि अलमोस्ट भइसकेको छ, त्यतिखेर यो गीतिक फिल्म थियो भनेर अब यसलाई अझ परिमार्जन गरेर अहिलेको दर्शकलाई बुझ्ने गरी, अहिलेको सिचुएसनलाई बुझ्ने गरी हामीले यसलाई यसैलाई अगाडि बढाउनुपर्छ। किनभने यो भोलि चाहिँ गएर नेपालमा नेपाली फिल्मको लागि चाहिँ, नेपाली फिल्म उद्योगको लागि चाहिँ एक किसिमको रमाइलो फिल्म, नेपालीपनको नेपाली माटोमा भिजेको फिल्म बन्छ भन्ने दृष्टिकोणले हामीले यो फिल्म ल्यायो। यो चाहिँ के हुन्छ भनेदेखि फिल्म बनाउँदाखेरि सबभन्दा इम्पोर्टेन्ट चिज भनेको स्क्रिप्ट हो। तपाईँ जब स्क्रिप्टमा 100% भिज्नुहुन्छ, त्यसपछि स्क्रिप्टले नै माग्छ यो चाहिँ कस्तो किसिमको कलाकार चाहिन्छ भनेर। अनि हामीहरूलाई सबभन्दा पहिला हामीलाई गौँथली चाहिएको थियो। यदि हामीले कोही चिनेको हामीले र चलचित्रमा चाहिँ फेमस कुनै कलाकार हामीले लिएर गौँथली बनाएको भए दर्शकहरूले त्यसलाई गौँथली सोच्नुभन्दा अगाडि त्यो कलाकारको नाम बिर्सिएर अनि त्यसलाई गौँथली बनाउनु पर्थ्यो। हामीलाई एउटा यस्तो मान्छे चाहिएको थियो जो चाहिँ दर्शकहरूले नचिनेको तर कला चाहिँ आफ्नो कलामा एकदम माहिर मान्छे चाहिएको थियो। अनि यही क्रममा हामीले सिमरनको पहिला गरेका फिल्मका दुई चारवटा क्लिप्सहरू हेर्दाखेरि चाहिँ ल काम गर्न सक्ने, हिरोइन चाहिँ भइ नसकेको, इन्डस्ट्रीमा चाहिँ मान्छेहरूले चाहिँ कुरा गरेको, यो सिमरनलाई लियो भनेदेखि चाहिँ उसले यो गौँथलीको रोललाई जस्टिफाई पनि गर्ने, र भोलि मान्छेले चिन्दाखेरि पनि गौँथली भनेर चिन्ने होस् भनेर हामीले सिमरनलाई लियौँ। अनि यही नै क्रममा हामीहरूले अब केटा पनि खोज्नु पर्यो ठुलेको रोलमा भन्दाखेरि चाहिँ अरुण छेत्रीसँग हामीले कुरा गऱ्यौँ। उसको पनि झन्डै झन्डै यस्तै हो, महापुरुषमा उसले काम चाहिँ गरेको, महापुरुषमा उसलाई सबैले एप्रिसिएट पनि गरेको, अडियन्सहरूले पनि एकदम एप्रिसिएट गरेको, तर त्यसपछिको फिल्महरूमा नआएकोले गर्दाखेरि अलिअलि बिचमा हराएको, तर इन्डस्ट्रीमा चाहिँ एकदम यसले यो केटोले पायो भनेदेखि चाहिँ गर्न सक्छ भन्ने चाहिँ सबैले सोचेको चाहिँ गर्दाखेरि चाहिँ अनि उसलाई पनि हामीहरूले त्यो यो दुईवटा रोलमा कास्ट गरेको। र यो फिल्मको साँच्चै भन्नुहुन्छ भने सबैको कास्टिङ त्यस्तै भएको छ। पहिलो कुरो त हामीहरूले अलिक भिन्न क्षमताको कलाकारलाई एउटा रोल दिँदाखेरि हामीले सबभन्दा पहिला भेरी सेन्सिटिभ हुनुपर्छ, किनभने त्यो यति सही हुनुपर्छ कि त्यो अलिकति धेरै गऱ्यो भने त्यो नबुझेर त्यसलाई हामीले अनजस्टिफाइड गर्न सक्थ्यौँ। त्यसैले त्यसमा हामीले सुरुमा अलिकति रिसर्च पनि गऱ्यौँ, त्यसपछि अरुणले पनि गएर एक दुई ठाउँ रिसर्च पनि भयो। अनि अर्को कुरो के थियो भने हाम्रो एक्टर एक दुईजना एक्टरको बच्चाहरू पनि अलिकति भिन्न क्षमताको भएकोले गर्दाखेरि उहाँहरूको पनि एडभाइसहरू लिएर त्यो रोल गर्दाखेरि चाहिँ अहिले के भएको छ भनेदेखि अहिले हामी अडियन्समा जाँदाखेरि कतिजना आउनुहुन्छ, भन्नुहुन्छ मेरो बच्चालाई पनि यस्तो भएको छ, तपाईँले कस्तो राम्रो प्रोटेक्ट गरिदिनु भएको छ भनेर। कतिजना आएर इन्टरभ्यूमै बस्नुभएको छ, अटिजम भएकै दर्शकहरू पनि आउनुभएको छ। यसले चाहिँ मलाई के लाग्छ भने हामीले यो गर्न खोजेको चाहिँ के थियो भनेदेखि चाहिँ एक किसिमको अवेरनेस, यो उहाँहरू हामीभन्दा फरक क्षमताको मान्छेलाई चाहिँ उहाँहरूले हेर्ने दृष्टिकोण फरक छ, हामी अलग दृष्टिकोणबाट हामीले उहाँहरूलाई फरक भन्छौँ, तर साँच्चै भन्ने हो भने उहाँहरूले हेर्ने दृष्टिकोण चाहिँ अझ नेक छ, निशुद्ध छ क्या। हामी चाहिँ भोलि मान्छेले के भन्ला, भोलि के गर्ला होइन, हामीले के बोल्नुपर्छ, हामीले के बोल्नु हुँदैन, त्यो सब कुरा सोचेर हामी चाहिँ हाम्रो एक किसिमले हामीले हामीलाई बाँधेको छौँ। उहाँहरू चाहिँ स्वच्छ, जे मनमा लाग्यो त्यो बोलिदिने, हाँस्दाखेरि पऱ्यो भने दिल खोलेर हाँसिदिने, रिस उठ्यो भने पनि रिस उठिदिने, तर रिस उठ्यो भनेर वर्षौँसम्म त्यसको त्यो के अरे इख लिएर बस्ने होइन उहाँहरू, रिस उठ्यो सक्यो। अनि त्यो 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 र त्यसैलाई हामीले पोर्ट्रेट गरेर गौँथली र सिमरनको एउटा पार्ट भन्नु मिल्दैन, किनभनेदेखि कोही गौँथलीसँग कनेक्ट छन् भनेदेखि कोही के अरे ठुलेसँग कनेक्ट हुन्छन्। फिल्ममा धेरै पार्टहरू आउँछन् त्यहाँ होइन, उतार चढाव, त्यहाँ एक किसिमको राम्रो ब्युटिफुल लभ स्टोरी छ। एउटा अन्डर एजको केटीको जब जबरजस्ती बिहा भएर जान्छ, जब उसले थाहा पाउँछ कि उसको हस्बेन्ड चाहिँ अलिक भिन्न क्षमताको छ भनेर, र फेरि त्यसको रिस, त्यसको त्यो सबै सहेर त्यो एक ठाउँ भन्ने छैन। सबभन्दा मजा त जब हाम्रो सिमरन र अरुणको एक्टिङ होइन, हाम्रो सिनेमाटोग्राफीको काम, त्यसपछि अरू कलाकारहरूको एक्टिङ, मेरो विचारमा समस्त रूपमा पुरै फिल्ममै मजा हुन्छ, एउटा पर्टिकुलर पार्ट भनेर यसरी तोक्न सकिँदैन।
जस्तो।
तपाईँहरूले आफै हेरिरहनु भएको छ, फिल्म हलमा मान्छेहरू आउनुभएको छ, ठाउँ ठाउँमा हाउसफुलहरू पनि भइरहेछ, वान आफ्टर अनदर सोज पनि हाउसफुल भइरहेछ। कस्तो हुन्छ भने फिल्म दुई किसिमले बनाइन्छ, एउटा मनले बनाइन्छ, एउटा बिजनेस सोचेर बनाइन्छ। मैले पहिलो फिल्म पनि कहिले पनि बिजनेस सोचेर बनाएको थिइनँ र अहिलेको फिल्म पनि मैले बिजनेस सोचेर बनाएको थिइनँ। जति माया पाएको छु त्यो हाम्रो लागि एकदम पर्फेक्ट छ होइन। अरूले हेरिदिएर अझै मान्छेहरूले हेरिदिनुहुन्छ भन्ने विश्वास गरिरहेको छु। हो, बिजनेसले चाहिँ के जनाउँछ भने मान्छेले आएर फिल्म हेरिदिए भन्ने जनाउँछ। यो फिल्मले यति बिजनेस गर्यो भनेको मतलब त्यसलाई डिभाइड गरेर यतिवटा टिकट बेचेछ, यतिजनाले फिल्म हेरे भन्ने जनाउँछ, तर त्यसले त्यो फिल्म चाहिँ मन परायो कि मन पराएन भन्ने चाहिँ जनाउँदैन। आजभन्दा धेरै पहिलाका फिल्महरू म तपाईँलाई नेपाली फिल्म भन्छु, पहिला पुरानो परालको आगो जुन मेरो फेभरेट फिल्म छ, सबैलाई मनपर्छ, तपाईँलाई पनि मनपर्छ होइन। आज पनि त्यसलाई हामी उच्च श्रेणीमा राख्छौँ। आज कसैले पनि त्यो फिल्मले कति कमायो भनेर भन्दैनौँ क्या हामी। त्यसैले यो पैसाको लेनदेनको कुरा चाहिँ फरक हो, तर राम्रो बिजनेस भएको छ। 200वटा हलमा फिल्म चलिरहेछ, 200वटा स्क्रिनमा हामीले सोचेभन्दा धेरै राम्रो भएको छ फिल्मले। आशा छ यसले पैसा पनि कमाउँछ, कमाउनु पनि पर्छ, व्यवसाय हो। तर राम्रो बिजनेस गरेर चाहिँ ठ्याक्कै कति हो भन्ने चाहिँ मलाई थाहा छैन। त्यो हामीले एकदम निशुद्ध मनले एउटा शुद्ध पुरा पुरा फ्यामिली बसेर हेर्न मिल्ने नेपाली फिल्म, नेपाली माटोको फिल्म, नेपालीपना, नेपाली कल्चर, नेपाली ब्याकग्राउन्ड म्युजिक सबै राखेर ब्युटिफुल टाइमलेस टाइम पिस जस्तो एउटा फिल्म बनाएको छ। तपाईँहरू हेर्नुहोस्। तपाईँहरू विदेशमा पनि हाम्रो फिल्म अमेरिकामा 24 तारिकदेखि लाग्दैछ, त्यसपछि मिडल इस्टमा 31 तारिकदेखि, त्यसपछि हाम्रो फिल्म युके र अस्ट्रेलिया पनि लाग्दैछ। विदेशमा बस्ने मान्छेले पनि नेपालीपन, नेपाली फिलिङ, नेपाली त्यो भित्र जाँदाखेरि अलमोस्ट नेपाली स्मेल पनि पाउनुहुन्छ त्यो सिनेमा हलभित्र, apart from just seeing and visualizing, होइन? त्यस्तो किसिमको फिल्म बनाएको छ। एउटा नेपालीले गर्व गर्ने फिल्म बनाएको छौँ हामीले। आएर हेरिदिनुहोस्, तपाईँहरूलाई मनपर्छ, त्यति भन्न चाहन्छु।